दर्शकवृन्द, अब म तपाईँहरूलाई लाँदैछु नेपालको एकदम खतरनाक भिलेन। उहाँको नाम राकेश मानन्धर हो, तर उहाँलाई फिल्म लाइनमा टार्जन भनेर चिन्छ र दर्शकवृन्दले डोगरानी भन्दो रहेछ। मैले अस्ति मोबाइल टिभीमा हालेपछि थाहा पाएँ। टार्जन दाइ आराम हुनुहुन्छ?
हजुर, एकदम।
पुरा घाममा छाता ओढेर बसिरहनु भएको छ
घाम टलल टिल्ल भइरहेको हुनाले
हो र? अनि सब आरामै हुनुहुन्छ?
एकदम।
अहिले तपाईँ यहाँ सूर्यविनायकको डाँडामा बसिरहनु भएको छ।
हजुर,
तपाईँ कुन फिल्मको लागि आउनु भएको छ भनिदिनु न?
यो चाहिँ नि हिरो नम्बर 1।
हिरो नम्बर 1। दर्शकवृन्द, मैले बनाएको चलचित्र हो र मसँग टार्जन दाई पहिल्यैदेखि नै जहिले पनि मसँग भइरहनुहुन्छ।
हजुर,
योभन्दा अगाडि नै बद्री बहादुरमा हामीले खेलेका थियौँ, त साह्रै सबै बद्री, अरू पनि धेरै छ, चिनो राज होइन। यो हिरो नम्बर 1मा चाहिँ उहाँको एकदमै छुट्टै विशेष किसिमको भूमिका छ। उहाँलाई यो फिल्मको एउटा हिरोभन्दा पनि फरक पर्दैन, एकदम सस्पेन्स रोल छ उहाँको। अनि टार्जन दा आजकल के गर्दै हुनुहुन्छ
अहिले यस्तै हो, सुटिङमै अलिकति
सुटिङमै? अनि तपाईँ त हिन्दी फिल्म पनि खेल्नुभयो, साउथ इन्डियन पनि खेल्नुभयो, भोजपुरी पनि खेल्नुभयो, अब उता नजाने दाइ?
जानुपर्छ।
ए नेपाली फिल्म छौन्जेल
अहिले यो हिरो नम्बर 1 पछि विराज भट्टको छ। विराज भट्ट पनि नेक्स्ट अर्को हप्तादेखि हुन्छ भनेर भन्नु
साङ्लो। तपाईँ अब फेरि बम्बई फर्केर लाग्यो नि त, तपाईँ नेपालमै बिजी भए भएछ।
होइन। अब यहाँ सबै परिवारहरू सबै यहीँ छन् होइन।
नेपाललाई चाहिँ अलिक तयारी फुटेको
हो सही हो,
अब यहाँ बिजी भएको भए यहीँ हुन्छ, यहीँ बसिन्छ, नभए चाहिँ नि उतै ठिक छ काम सामको लागि।
गर्ने। उता काम पनि दाम पनि राम्रो छ नि त होइन?
एकदम राम्रो।
किनभने हिन्दी फिल्ममा
हजुर,
तपाईँले अघिल्लो इन्टरभ्यूमा पनि भन्नुभएको थियो।
हिन्दी भन्नाले हिन्दी भन्दा पनि भोजपुरी धेरै भइरहेको छ उता होइन। हिन्दी चाहिँ नि ठिकै छ, हिन्दी पनि गरिरहेको छ।
ए अनि यसपछि अब दाइको विराज भट्टको साङ्लो अहिले साइन भएको चाहिँ।
हजुर,
ए ठिक छ दाइ। अनि त्यसपछि अरू नेपाली प्रोजेक्टहरू के छ तपाईँको गर्नेवाला?
अहिलेसम्म त ऊ विराज भट्ट हिजो भर्खर मात्र कुरा भयो होइन। हुन त अस्तिदेखि कुरा भइरहेको थियो, हिजो फाइनलै भए जस्तो गरेको छ विराज भट्टको पनि।
ए
अब नेक्स्ट विकदेखि हुन्छ, सुटिङ हुन्छ भनेर।
दाइले पहिला पहिला फाइटरहरूमा पनि धेरै फिल्ममा काम गर्नुभयो नेपालमा,
फाइटरमा चाहिँ राजेन्द्र कार्कीसँग चाहिँ नि उहाँको मतलब चाहिँ नि बाउन्ड्रीमा बसेर चाहिँ नि तपाईँको चाहिँ नि 20-22 वर्षसँगै काम गरेँ।
झन् झन् 500वटा फिल्म त आयो होला।
अहिले टोटल्ली मेरो 513, त्यो चाहिँ 513-14वटा
त्यही त,
नेपाली मात्रै।
नेपाली मात्रै।
हजुर,
हिन्दी दाइको कतिवटा भयो दाइ?
हिन्दी चाहिँ नि मेरो 17वटा, अहिलेसम्म 17वटा भएछ। भोजपुरी मेरो 94, 93, 94 भएछ।
ए
साउथको चाहिँ नि 8-9वटा यसो भएछ बस।
दाइ, आज अब यो फिल्मको कुरा त भइहाल्यो, आज तपाईँलाई म भिन्दै प्रश्न गर्न मन लाग्यो। दाइको लभ लाइफको बारेमा अलिकति बताइदिनु।
अब लभ भनेको भर्खरै लभ
गयो, त्यही भएर सोधेँ मैले।
यहाँ बसिरहेको थियो होइन, भर्खर छुट्टियो होइन।
भर्खर छुट्टी होला ल।
हजुर, ए
दाइ, हाम्रो शङ्कर दाइले हाम्रो यो द्वन्द्व निर्देशक हाम्रो फाइट डाइरेक्टरले भनिहाल्नुभयो, भाउजूको नाम लिनुभयो, भाउजूको बारेमा सोधिहाल्नु।
हजुर,
तपाईँको ससुराली त मेरो घर नजिकै हो होइन, गुरुद्वारा, म थानकोट, तपाईँको ससुराली गुरुद्वारा होइन।
हजुर हजुर हजुर,
तपाईँको बिहे चाहिँ कसरी भयो? लभ परेर हो कि एरेन्ज हो कि?
लभ एरेन्ज हो।
एरेन्ज हो।
हजुर,
एरेन्ज म्यारेज गर्न जाँदा तपाईँलाई देखेर भाउजू डराउनु भएन एकचोटि चाहिँ
खै अहिलेसम्म मैले सोचेको पनि छैन, सोच्नु पनि
हो र?
त्यो डराएर बिहे गरे हो किन? त्यो डराएर बिहे गरे हो किन?
होइन, सोच्नु भनिहाल्छ।
अनि मलाई के लाग्छ भने तपाईँसँग म धेरै फिल्ममा हिँडेको छु नि त, तपाईँसँग आधा केटीहरू चाहिँ होइन, जस्तै केटीहरूको जस्तै प्रतिशतमा 50% केटीहरू तपाईँलाई देख्न डराएर भाग्छन्, अनि 50% केटी चाहिँ तपाईँको एकदम पछि लागेको देख्छु, यो
हजुर हजुर, हजुर,
आकर्षित हुन्छन् फेरि।
आकर्षित हुन्छन् होइन। त्यसमा के लाग्छ तपाईँलाई?
अहिले कसो भने चाहिँ नि अहिले भर्खर मात्रै थाहा भयो, मैले अहिले सुपर ग्लुको एड गरेको छु नि यो 1-2 महिना अगाडि।
हो,
त्यो टाइमदेखि अहिले यहाँ चिप्केको चिप्के गर्न आएको छ अहिले भर्खर पनि।
त्यो सुपर ग्लु अलिअलि पनि पाइन्छ क्या जिउमा?
त्यही भएर नभए चाहिँ अरू प्रायः जस्तो कुरै गर्न आउने, डर मान्ने यसो गरी गर्छ है।
जस्तो मैले यो किन सोधेँ भने जस्तै हिरो नम्बर 1मा 6जना नायिका हुनुहुन्छ, 6 जनामा 3 जना चाहिँ तपाईँलाई देख्न अलिक डरायो।
हजुर
तपाईँको अगाडि पनि भनेको थियो हाम्रो एकजना नायिका हाम्रो एलिना रायमाझीले अब डर लाग्छ म त अन्त्य गरेर बस्छु भनेर होइन।
हजुर हजुर
अब अर्को नायिका माया तामाङ अहिले उता जानुभयो क्यामेरातिर साएपछि, उहाँ चाहिँ फेरि सँगै टाँसेर बसिरहनु भएको थियो।
हजुर हजुर
अनि मैले अन्त ठाउँ पनि देखाएको छु, बद्री बहादुरमा नि सङ्खुवासभामा हामी सुटिङ गर्दाखेरि सबै केटीहरू चाहिँ तपाईँसँग झुम्बिन्थ्यो कि।
हजुर। आजकल के भयो के भयो सुरुमा डराउने पछि हजुर।
सुरुमा चाहिँ डराउने, अनि अलिकति चिन्नै जानेपछि अनि त्यसपछि अलिक नजिक
आजकल त अहिले नै म यसो साइड साइडतिर लाग्नु पनि भइरहेछ आजकल।
ए हो र?
हजुर।
दाइको जिन्दगीमा अहिलेसम्म कतिवटा लभ पऱ्यो दाइ?
ल म यो ढाँट्ने बानी कहिले चाहिँ छैन है।
नडाटी भन्नुपर्दा म त ढाँट्दिनँ कहिले पनि।
अब नढाँटिकन भन्दा भयो भयो होला कति के होला। अब म
अन्दाजी
के भन्छ नि नेपालीमा भन्नु पर्दाखेरि अनकाउन्टेबल भन्छ नि त,
अनकाउन्टेबल।
नेपालीमा
ए नेपालीमा भन्नुपर्दा,
नेपाली भन्दा प्योर नेपालीमा
प्योर नेपाली हो होइन?
इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ अनगिन्ती, नेपालीमा अनकाउन्टेबल, इङ्ग्लिसमा अनगिन्ती।
अनगिन्ती। हजुर हजुर।
हजार नआयो त,
तर यो एउटै खै के कति त्यो चाहिँ थाहा भएन होइन।
हजार त नआयो होला
औँलीमा चाहिँ नि गर्न पाएको छैन, तैपनि अहिले एकैजनासँग मात्र हो अहिले, सँगै बसिरहेको सँगै त्यो गरेको है।
अन्दाजी। अहिले त्यो भने एकैजना भनेपछि भाउजू ए लभ भने आयो गयो होइन।
हजुर हजुर।
अनि त्यो तपाईँ त्यत्रो लभ पर्दाखेरि भाउजूले के भन्दैन थियो कि त घरमा थाहा नै हुँदैन थियो?
थाहा त किन नहुनु, ए मलाई गाली गर है भन्दाखेरि पनि गरेन है।
ए गाली गर्नु भन्ने गर्दैन। त्यो पनि अहिले हाम्रो उसले राजेशले भनेको जस्तै डराएर हो कि।
होइन खोइ डराएर के हो, ए के भन्नु अब त्यसको लागि चाहिँ नि हो होइन। ए म चाहिँ नि अलिकति असनको साँडे जस्तो भयो, मलाई अलिकति कन्ट्रोलमा राख है भन्दाखेरि पनि
ए तपाईँले घरमा त्यो भन्नुहुन्छ? ए
केही मतलबै छैन।
तपाईँको र रायन दाईको बानी अलिअलि मिल्छ है, रायन र खड्की।
हुन त अब गुरु चेला भइहाल्यो होइन, अलिकति भइहाल्छ त्यसको।
रायन र खड्की दाईको नि त्यस्तै थियो, केटीको मामलामा चाहिँ 50% डराउने, 50% उहाँसँग लभ पार्ने होइन।
हजुर
उहाँलाई सोद्धा नि अनगिन्ती नै भन्नुहुन्थ्यो, तपाईँलाई सोद्धा नि दुवैजना हेर्दा डर लाग्दो होइन।
हजुर
होइन राज?
सही हो, एकदम सही।
ठिक छ। अहिले जुन पछिल्लो जवाफ चाहिँ मलाई राम्रो लाग्यो, एउटै हो, घरमा छ सँगै बसिन्छ भन्नुभयो होइन
हजुर।
त्यो हुनु पनि पऱ्यो नि त्यो त।
भाउजूलाई। किनभने राज हाम्रो टार्जन दाई चाहिँ अब मेरो गाउँले नाताले भिनाजु पनि पऱ्यो होइन।
ओहो,
दिदीलाई बधाई छ त्यसै, भाउजू भन्दा दिदी भन्नु पऱ्यो। अनि दाइ अब भविष्यको अरू योजनाहरू के के छ
यही हो अब फिल्म।
फिल्ममै? मैले भन्न खोजेको तपाईँ होइन धेरै फिल्ममा फाइट खेल्नु भएको छ, रोल पनि धेरैमा भिलेन खेल्नुभयो, कुनैमा के खेल्नुभयो होइन।
हजुर।
तपाईँ फाइट डाइरेक्सन बन्ने चाहिँ कुनै सोच छैन?
त्यस्तो बिचमा एकछिन त भएको थियो, त्यसो चाहिँ
तपाईँको साथीहरू धेरै फाइट डाइरेक्टर भइसक्यो नि, जस्तै रोशन दाई, उमेश दाई होइन,
मेरो हजुर मेरो साथीहरू पनि भयो, मेरो चेलाहरू पनि धेरै।
तपाईँको चेलाहरू पनि धेरै आइसक्यो त।
हजुर।
तपाईँलाई चाहिँ फाइट डाइरेक्सन गर्न कहिले मन लागेन?
त्यसो सोच नै छैन, सोचेको पनि छैन, सोच पनि छैन।
अनि तपाईँलाई फिल्ममा गीतमा डान्स गर्न कतिको मन लाग्छ दाइ?
अहिले आइटम सङमा चाहिँ नि त्यतिखेर चाहिँ बोलाइरहेको छ अहिले चाहिँ।
तपाईँले धेरैमा गर्नुभएको छ।
भर्खर पनि अफर आएको थियो होइन?
भर्खर पनि एउटा फिल्ममा अफर आएको
तपाईँले पहिला त हामीलाई पनि मायाले हेर पार्वती पनि तपाईँहरूको ग्रुपमा त्यो तपाईँ थियो कि थिएन?
थियो, त्यसमा रायन खड्की हजुर म थिएँ।
त्यसमा ग्रुपमा तपाईँ थिएन? त्यसमा रायन दाईले सबै चेलाहरूलाई राखेको थियो त, तपाईँ छुट्नु भएछ त्यसमा हो र?
हजुर हजुर। म छुटेको छु। हजुर।
अनि तपाईँलाई सिङ्गल तपाईँलाई आफै नाच्ने हिरोको रोल होइन भयो भने तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न हिरोको रोल आयो भने?
गरेको छु नि भोजपुरीमा दुई तिनवटा फिल्ममा आइटम सँगै गरेको छु। मेन
होइन दाइ, मैले भन्नु खोजेँ होइन, तपाईँले भिलेनमा त धेरै खेल्नुभयो।
होइन भिलेन होइन, मतलब यो आइटम सँग मात्रै।
ए होइन, मैले चाहिँ हिरो नै भन्नु खोजेँ
ए हिरो चाहिँ नि हिरोमा पनि त्यो पनि सोचेको छैन, भिलेन नै ठिक छ।
हो र? इनकेस तपाईँलाई हिरोमा अफर आयो भने,
हिरोमा अफर आयो भने त गरौँला, के छ अब
जस्तै मैले धुमफोमा अब यसपछि फिल्ममा मैले मेन हिरोमै अफर गरेँ भने के गर्नुहुन्छ?
हजुर
खेल्नुहुन्छ नि, टाइम म्यानेज हुन्छ नि त।
हजुर म खेल्छु त्यसको लागि पनि हुन्छ के
हुन त हिरो नम्बर वानमा नि तपाईँको एकदमै एक्स्ट्रा रोल छ त्यो अहिले जस्तै हिरो नम्बर वानमा नि तपाईँको एक्स्ट्रा रोल छ, त्यो अहिले हामीले खोल्न मिल्दैन दर्शकहरूलाई होइन।
हजुर हजुर हजुर
मलाई एकचोटि होइन जस्तै तपाईँको गुरु दाइ नमस्ते नमस्ते, रायन खड्की दाईलाई पनि मैले हिरो खेलाएको थिएँ बारुदमा।
हजुर हजुर त्यो थाहा भयो।
मलाई एकचोटि होइन तपाईँलाई हिरो लिएर बनाउनु खेलाउनु मन छ, मैले अफर गरेँ तपाईँ रेडी हुनुहुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ
ल दाइ यो होइन कुनै दिन म अफर गर्छु, कुनै दिन होइन धुमफोमा तपाईँ हिरो खेल्नुपर्छ, स्योर होइन दाइ?
हुन्छ ल ल हुन्छ
ल यहाँ मोबाइल टिभीबाटै डन है त, हामीले योभन्दा अगाडि पनि डन गरेको छु, याद छ?
ल डन ओके ल।
लाइट दियो।
पर्दैन। राज, टार्जनले दाइलाई देखेपछि दिउँसो पनि लाइट बाल्नु आउँछ है,
हजुर।
ए
हामीलाई अँध्यारो पनि लाइट बाल्नु आउँदैन। ठिक छ दाइ, अहिले चाहिँ हाम्रो यो हिरो नम्बर वानको लन्च टाइम भएको भएर एकछिन फुर्सद भयो होला हाम्रो मोबाइल टिभीको दर्शकहरूलाई, किनभने मोबाइल टिभीको दर्शकमा तपाईँको भिडियो मैले दुईचोटि हालेको थिएँ, राम्रो भ्युवर आएको थियो कि।
हजुर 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 हजुर
मोबाइल टिभी हिट हुनुमा एउटा प्रमुख कारणमा तपाईँ पनि पर्नुहुन्छ। त्यही भएर म मेरो दर्शकहरूलाई
अवार्ड सेरेमनी चाँडै हुँदैछ।
हजुर।
ल अब राजीवले के सोध्ने सोधे हुन्छ, म खिचिरहेको छु।
2-4 लाख भाग छुट्याइदिएछ तपाईँलाई।
सोध राजीव, सोध न।
अब त कमाएको युट्युबबाट कमाएको
अब यो होइन
ए अँ
ल टार्जन दाइ,
टार्जन सरलाई के सोध्नु होइन,
अँ
हामी यहाँ दुईवटा हिरो बसेर तपाईँको लागि सोधिरहेको।
के सोध्नु होइन,
एकछिन यहाँ फोन आएको आयो भयो।
उठाउनु त यहाँ हाम्रो मोबाइल टिभी चल्छ, मेरो त एकदम रफ भिडियो हुन्छ
होइन त्यो
एकदम।
बिना एडिटिङ।
यो
केटा एकजना आइज त्यहाँ,
ए
आएन त्यो छाता लिँदैन,
हजुर हजुर है जी थन सुटिङ हेरे hero number 1, hero number 1,
अनि मोबाइल टिभी हो, mobile TV
camera बिग्रे टेन्सन छैन उसलाई त्यो।
Hero number 1।
Tension लिएर के फाइदा छ दाइ।
नेपाली फिल्म
यहाँ लय दाई हुनुहुन्छ, उहाँ शुभेच्छा थापा हुनुहुन्छ, उहाँहरूको इन्टरभ्यू हाल्न बाँकी नै छ।
ए बस्ने त्यो म हिरो हो।
यहाँ हाम्रो बुद्धि तामाङजी यता हल्लिँदै हुनुहुन्छ। बुद्धि तामाङजी लाज मान्नुहुन्छ, जहिले इन्टरभ्यू दिँदैन, अरूलाई दिन्छ मलाई चाहिँ दिँदैन अरे इन्टरभ्यू।
त्यो
हिरो नम्बर 1
बुद्धि तामाङलाई म कुनै दिन मैले जानेको छु।
त्यो आर्मी।
क्राउड कस्तो लागिरहेछ, चहल पहल कस्तो लागिरहेछ?
हिरो नम्बर वानको अर्का हिरो प्रणीप अधिकारी हुनुहुन्छ, उहाँ डेब्यू गर्दै हुनुहुन्छ यो फिल्मबाट। र सबैले
पण्डित चाहिँ फेरि मेरो चोइसको मान्छे हो, मेरो
हजुर हजुर
अनि जान्वी बस्नेत, अब हामी दुईजना बाउछोरी पहिलोचोटि खेल्दैछौँ।
यता यता पनि यता घुमाउनु पऱ्यो नि,
अनि त्यसपछि यता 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 घुमाउनु पऱ्यो। यहाँ राजीव जङ बस्नेत,
यता
ऊ पनि टिभी खिचिरहेको छ, म पनि टिभी खिचिरहेको छु।
अँ अँ अँ
आज यो
अँ
अनि स्पेसली अब
ज्यू जे अले अनुगुणमा नि ज्यू ज्यू ज्याला ठुलो सब बेचौँ।
टार्जन दालाई अहिले पनि फिल्मको अफर आइरहेछ, उहाँ आफ्नो डेट म्यानेज गर्दै हुनुहुन्छ।
सोनु सुदले फोन गरेको थियो अघि मलाई।
हजुर हजुर
सोनु सुद त दोस्रो हो त, जोन इब्राहिम,
जिग्री हो।
अँ अँ ज्यू ज्यू करे जे थोडा सर्ट बेच्नु भने दाइ जे म जे नमस्कार म जे 10-15 मिनट
सन्नी देओल, अक्षय कुमार, हाम्रो कुक हुनुहुन्छ राम लामा होइन, नेपाली फिल्म क्षेत्रको एकमात्र कुक जो आफ्नै गाडीमा आउँछ, गाडीले एकमात्र हो नि त भने, अरू छैन।
हजुर।
हिरो नम्बर वानको हाम्रो कुक, उहाँसँग मैले अरू फिल्ममा पनि धेरैमा काम गरेको छु। उहाँ पहिलो कुक हुनुहुन्छ जो आफ्नै गाडी सर चढेर आउनुहुन्छ। तिम्रो नि पछि एउटा सिङ्गल इन्टरभ्यू हाल्नुपर्छ है।
विरोधी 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 भन्ने फिल्म कमल खड्का हो त नि,
कसले?
किशोर मालाकारले
ए उहाँ त बित्नुभयो नि।
होइन।
दुईवटा असिस्टेन्ट डाइरेक्टर त्यहाँ अगाडि बसेर के गफ गर्दैछन्।
कुदेर आएको
हिँड्नु पर्थ्यो
हो भने
बसभित्र हाम्रा अरू नवनायिकाहरू यहाँ तिग्रा देखाएर बसिरहेको भएको छ। खै अर्को दुईवटा कहाँ गए? तिम्रो चारजनाको तिग्रा कम्पिटिसन हो।
हेलो।
अहिले उज्यालोमा पनि देखेन तिमीहरूलाई।
अब यहाँ बस्ने काम छैन, कहाँ उज्यालोमा आउनु र?
त्यहाँ ठिक अहिले देखिरहेको छ।
हेलो, हाई।
तिमीहरू मोबाइल टिभीमा छौ है।
ओके।
तिमीहरूको सिङ्गल सिङ्गल म सबैलाई बाजा गरिरहेको छु, सबैको सिङ्गल सिङ्गल इन्टरभ्यू तिमीहरूलाई दिनुपर्छ, पालै पालो हाल्दै जाने हो।
हजुर हजुर।
हिरो नम्बर वानका चारजना नवनायिकाहरू, एकजना अर्को अहिले मैले देखाइहालेँ जानुवी बस्नेत, एलिना रायमाझी भइसक्यो।
दाहिने लागेपछि दुईटा बाटो आउँछ, एउटा उकालो चढ्ने, एउटा ओह्रालो चाहिँ नि कटुन्जे जाने, कटुन्जे नजाने, कटुन्जे नजाने। हेलो सुन्या हो,
हाम्रो अर्को मुख्य नायिका एलिना रायमाझी चाहिँ यहाँ मेरो गाडीमा सुतिरहनु भएको छ। सुत्नुहोस् एकछिन।
कटुन्जे जाने बाटो नजाने, माथि उकालो लाग्ने।
एलिना।
खिच्दिने मेरो मोबाइल टिभीहरू यस्तै रफ भिडियोहरू लिएर हिट भएको छ नि
कुरा गर्दै गरौँला है।
यता सुन्नु न ल बा, यता सुन्नु न।
अहिले।
भयो न
भएन भने।
क्यामेरा छ।
क्यामेरा छ के?
म त्यसै यो भिडियो आजलाई यहीँ टुङ्गाउँछु। टार्जन दाईको अझ विस्तृत कुराकानी अर्को भिडियोमा ल्याउँछु। दाई मोबाइल टिभीको दर्शकलाई टाटा भनिदिनुहोस् एकचोटि।
यस, टाटा स्टाइल पनि फेरि अब 50%मा गयो फेरि।
धन्यवाद दाई, अब धन्यवाद भने कि। दर्शकवृन्द आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।